हो बस्तीमा पनि अहिले त सागसब्जी पनि हुनु छोडेर सिन्तामबाट पो ल्याउँदैछ, सिन्ताममा रोप्दो रहेछ अहिले हो।
सिङताम बजारमा।
सिन्ताम।
नमस्ते भनेको खै तिम्रो त?
अन्त म चाहिँ ए नमस्ते, thank you तपाईँहरूलाई आन्टी एन्टरटेन च्यानलमा। आज हामी चाहिँ कुकिङमा छ। हामी जेठो दाजु हुनुहुन्छ, तपाईँको आन्टी, अन्त तपाईँको बुढो अङ्कल हुनुहुन्छ हो, ह्यान्डसम अङ्कल पनि हो त्यहाँ।
कति 11 बजीदेखि लिएर 3 बजीसम्म बस्यो, त्यहाँबाट ऊ भाइ बसिदियो 6:30सम्म।
ए पालै फेरि बुहारीलाई सुत्नु दियो होला नि त।
अँ सुत्यो।
बिचरा अस्तिदेखिको निन्द्रा है। हेलो नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ अब यो खानासाना बनाएर चाहिँ अब हस्पिटल पठाउने हो र बिहानै उठिसकेको छ। हामी चाहिँ बिहानै भन्दा पनि अहिले 7 बजिसकेको छ। अब चियासिया बनाउँदैछु। चिया दाजु, मेरो ठुलो दाजु पनि हिजो हस्पिटलबाट यतै बस्नुभयो। अन्त अब चाहिँ चियासिया बनाएर खानिदिएर त्यहाँदेखि चाहिँ खानापिनाको लागि चाहिँ एकदमै हामी तयारी गर्दैछौँ। यता दाजु चाहिँ अघि उठेर चाहिँ साग केलाउनु हुँदैछ यहाँनिर।
म त साग पो केलाउँदैछु, किनभनेदेखि अब बिमारीलाई हो, बिमारी त खाँदैन, बिमारी रुङ्नेलाई त दिनै पर्यो।
त्यही त दिनै पर्यो।
गान्तोकमा आइसकेपछि फेरि काम नगरी बस्दा पनि भात सार पाउँदैन हो, त्यसले गर्दा
त्यति साह्रो त होइन होला हौ, भात त दिन्छु हो म।
काम त गर्नै पर्छ साथी हो, अब के गर्नु, यस्तै हो, बिमारी रुङ्गाइ छ यताउता।
यो साग चाहिँ फेरि दाजुले लिएर आउनु भएको यो सागको डुकुहरू चाहिँ हिजो
मेरो भानिज केटा हो, बस्तीमा पनि अहिले त सागसब्जी पनि हुनु छोडेर सिन्तामबाट पो ल्याउँदैछ, सिन्ताममा रोप्दो रहेछ अहिले हो।
सिङताम बजारमा।
सिन्तामबाट लिएर आएको म त हो, अब बनाएर पर पठाउनु पर्छ हो हस्पिटलमा।
त्यही त हाम्रो घरमा चाहिँ यस्तै हो, दाजु बहिनी अन्त ज्वाइँ सबै जो पनि आउँछ यसरी हाते पाते सबैले गरिहाल्छ है।
टक्क गर्नुपर्छ यसरी, यसरी गर्दा चाहिँ राम्रो देख्छ नि। मैले त तर गरेको चाहिँ तपाईँहरूले फर्स्ट देख्दै होला, र पनि अब बेला बेला गर्छु म,
कति गर्छ झन् दाजुले त, एकछिन बस्दैन यहाँ आयो भने कि यहाँ पनि गर्छ।
घरमा चाहिँ गर्छु।
के के टेबलमा च्यालेले छ भने अघि टिपटाप गरेर राखेर हो।
तपाईँहरू पनि गर्नु होला, किनभने यसरी काम गऱ्यो भने चाहिँ जिउलाई एक्सर्साइज पनि हुन्छ, बिमारले हतपत पनि भेट्दैन हो।
त्यही त, एक हातले मात्रै ताली बज्दैन नि है, दुईटै हात बज्छ। यहाँ फेरि तपाईँहरूको अङ्कल चाहिँ अघिदेखि बिमारीलाई माथि दोकानमा गएर ओट्सहरू ल्याइदिएर पनि ओट्स चाहिँ सकेछ हाम्रो, हिजो पठाइदिएको थिएँ बनाएर, अलिकति थियो र एकदम मिठो गरेर खायो अरे बिमारीले।
टक्क गर्नु।
अन्त नमस्ते भनेको खै तिम्रो त?
अन्त म चाहिँ ए नमस्ते, thank you तपाईँहरूलाई आन्टी एन्टरटेन च्यानलमा। आज हामी चाहिँ कुकिङमा छ। हामी जेठो दाजु हुनुहुन्छ, तपाईँको आन्टी, अन्त तपाईँको बुढो अङ्कल हुनुहुन्छ हो, ह्यान्डसम अङ्कल पनि हो। त्यहाँदेखि चाहिँ हामी यहाँ ओट्स चाहिँ अलिकति तातो पानी भिजाएर चाहिँ भरे के पकाउँदा नरम हुन्छ कि सर्ट सर्ट हुन्छ नि बिमारीलाई। Thank you, धन्यवाद।
यसरी हाम्रो घरमा चाहिँ बिहानदेखि सबैजना बिजी नै हुन्छ। यहाँ ब्रिड पनि एकदम बिजी भएर कुद्दैछ।
हड्डी खानुलाई बिजी
यहाँ अन्त हामीले चाहिँ किचनमा चाहिँ यहाँ आजको लागि चाहिँ बिमारी रुङ्नेहरूलाई चाहिँ खै मासु यहाँनिर बिमारी रुङ्नेहरूलाई चाहिँ मजाले सुँगुरको मासु बनाएर पठाउने हो।
ओट्स भिजाएको यसो
यसरी मजाले बिमारी रुङ्नेलाई चाहिँ सुँगुरको मासु, यो चाहिँ मैले तातो पानीमा भिजाइराखेको हो एकछिन। अन्त
चिनी लाउँ है दाजु, होइन चिनी खानुहुन्छ
यहाँ चियामा अनि सुगर फ्री लगाइदिनु नि दाजुलाई हो। ल यहाँ चाहिँ मेरो ठुलो दाजुको लागि चाहिँ चिया बनाउँदैछ।
लगाइदिउँ।
तपाईँको अङ्कल पनि चिया खानुहुन्न अहिले, छोडिसक्नु भएको छ।
अहिले एकदम छोडेको छु चिया खानु।
म पनि खान्न। यहाँ अघि नै दुध सुध ल्याएर तताएर एकदम रेडी, यहाँ दही पनि ल्याएर रेडी।
अब तपाईँको खालि
यहाँ
खालि छोड्नु छ, भात खानु मात्रै छोड्नु छ। बिमारले गर्दा सब छोडेको छु,
बिमार पनि के छ र तिम्रो त सानो बोर्डर लाइनमा डायबिटिज छ, तर तपाईँको अङ्कल चाहिँ एकदम हेल्थको चाहिँ एकदम ख्याल राख्छ है।
केही छैन। ख्याल राख्छु, अनुहारको पनि ख्याल राख्छु।
फेरि
चौरी परेको छैन अहिलेसम्म त अङ्कलको।
यहाँ चाहिँ मैले मासु पकाउँदैछु सुँगुरको, एकदमै मजाले हो, साग हालेर पकाउने, डुक्कु हालेर। अन्त चाहिँ हस्पिटल बिमारी रुङ्नेहरूको लागि हो। अब बिमारी त बिमारी भइगयो होइन, बिचरा रुङ्नेहरूलाई पनि त एकदमै साह्रो पर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ मासु पकाएर लगिदिने, बिमारीको लागि ओट्स भिजाइराखेको छ यहाँ, अहिले भरे मजाले पकाइदिनुपर्छ।
अब के भन्छु र, अब चिया खाँदैछु मजाले है। अब बहिनी ज्वाइँकोमा हाम्रो बिमारीहरू जाति होस् राम्रोसँगले होइन। हस्पिटलमा जस्तो रुङ्नु चाहिँ साह्रो चाहिँ काहीँ पनि लाग्दैन होइन। म पनि पहिला बसेको होइन, कोही बेला अब 10 बजी खाने चाहिँ 2 बजीतिर 1 बजीतिर खानु पर्दाखेरि उनीहरूलाई पनि अब बिमार हुन्छ होइन, सन्चो हुँदैन।
खाने है
त्यसले गर्दा चाहिँ राम्रोसँगले यहाँ बहिनीले पकाएर त्यहाँदेखि हस्पिटलमा लानेछ।
मजाले यहाँनिर सुँगुरको मासु र सागको डुकु ए पाकिसक्यो। अन्त एकजना नानी चाहिँ भेज छ, भेजको लागि चाहिँ यहाँनिर बडकौली र मटर बनाइदिएको छु अलिकति। अनि यहाँनिर चाहिँ यो चाहिँ आलुको दाल हो, मसिनो यस्तो बस्तीको जस्तो आलु चाहिँ मजाले मेस गरेर यहाँ आलुको दाल बनाएको, ज्वानोहरू लगाएर।
अनि यहाँ चाहिँ बिमारीको लागि ओट्स छ यस्तो। अब मजाले अहिले यहाँ चाहिँ खाना बसालिसकेको छु। यहाँ चाहिँ तपाईँहरूको अङ्कल र मेरो दाजु चाहिँ यहाँनिर लडी लडी यहाँनिर टिभी हेर्नु हुँदैछ, न्युज हेर्नु हुँदैछ।
न्युज।
यसरी न्युज चाहिँ पुरा हेर्नुहुन्छ। हाम्रो चाहिँ खानाहरू पनि पाकेर चाहिँ यहाँनिर खानु हुँदैछ। तपाईँहरूको अङ्कल चाहिँ यहाँनिर मजाले सागको डुकु र मासु। अन्त यहाँनिर चाहिँ यो मैले के भन्छ आलुको झोल बनाएको थिएँ, त्यो चाहिँ तपाईँहरूको अङ्कलले खानुहुन्न, मन पराउनु हुँदैन कि आलुको झोल चाहिँ। अनि दाजुले पनि यहाँ खानुहुँदैछ मजाले मासु भात आलुको झोल है। अन्त परबाट चाहिँ टिफिन लिएर चाहिँ बिमारीको खाना लिनु, अन्त त्यहाँ रुङ्नेहरूको पनि खाना लिनु आउनुहुँदैछ। अब म पनि खाने हो यहाँनिर। लु यहाँ चाहिँ खाना लिनु पनि आइसकेको छ मेरो यो कान्छा छोरा, अन्त यहाँ मेरो अर्को छोरा, सबै छोरै छोरा छ मेरो चाहिँ, छोरा बेसी भएको छ।
फेरि
यहाँ दुईजना बाउहरू चाहिँ त्यहाँ बसिरहेछ।
बाउहरू चाहिँ त
अनि यहाँ खानासाना पनि हालिदिइसकेको छ। खाना चाहिँ कहाँ भुइँतिर राखेछ हौ यहाँ? खाना चाहिँ यहाँनिर बिमारीलाई अन्त रुङ्नेलाई सबलाई,
बिमारी हेर्नेलाई
बिमारी हेर्ने सबैलाई खाना। अन्त यो त बिमारी अन्त हेरेर हेरेर झन् मोटाएछ पो।
ज्याकेट मात्रै मोटो हो यो, ज्याकेट मात्रै, जिउ त ठिकै छ, ज्याकेट मात्रै मोटो।
रातभरि सुतिस् होला नि सुत्नु त
रातभरि कति 11 बजीदेखि लिएर 3 बजीसम्म बस्यो, त्यहाँबाट ऊ भाइ बसिदियो 3 बजीदेखि लिएर
बिचरा ऊ पनि है, कलेज जाँदै आउँदै है।
3 बजीदेखि
ऊ चाहिँ हाम्रो बुहारीको चाहिँ छ्यामाको छोरा हो। हाम्रो पर अहिले बिमारी छ नि मेरो छोरा, उसको चाहिँ सालो है।
हजुर।
हजुर भन्दैछ। ऊ चाहिँ भेज हो एकदम, ऊ भेज खाँदैछ यहाँनिर।
त्यहाँबाट 3 बजीदेखि फेरि ऊ बसिदियो 6:30सम्म।
ए पालै फेरि बुहारीलाई सुत्नु दियो होला नि त।
अँ सुत्यो।
बिचरा अस्तिदेखिको निन्द्रा है। लु जाऊ मजाले खाना दियो सबैलाई। अझै 3 जना छ पर है।
हुन्छ हुन्छ,
हुन्छ
ल प्लिज ल गइस।
ल ल ल ल। यहाँ ब्रिड चाहिँ यहाँनिर घरबाट चाहिँ निस्केर चाहिँ यहाँ बाउ खोज्दै खोज्दै आएछ। यहाँ दाजुहरू चाहिँ मजाले घाम ताप्दैछ।
तपाईँ गफ
आज चाहिँ छुट्टीमा चाहिँ है, फोर्थ स्याटरडे होइन आज, अन्त
हो त्यो होइन
थर्ड स्याटरडे फोर्थ हौ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ हो, फोर्थ स्याटरडे।
हो अनि के हल्का पुग्यो भाइ
ओ भाइले के ल्याउनु भयो भाइ?
जङ्गलको मल त
ए जङ्गली मल। फुल पुरा रोप्नुहुन्छ नि त भाइहरूले चाहिँ, फुल पुरा रोप्नुहुन्छ। अन्त यहाँनिर ऊ हाम्रो ब्रिटी हेर्नु, यहाँनिर हेर्नु नि फुल यस्तो दामी रोप्नुहुन्छ नि त, यी यस्तो दामी फुल रोप्नुहुन्छ।
फुलहरू कस्तो दामी दामी
अन्त जङ्गली मलहरू चाहिँ लिएर चाहिँ रालसाङले पनि ल्याए एक बोरा, भाइले पनि एक बोरा ल्याउनु भयो। कस्तो मजाले फुल फुलाएछ साँच्ची नै। म यहाँ नआएको निकै भएछ नि हौ, एकति पनि आउनु पाउँदिनँ। बहिनी र भाइले चाहिँ यस्तो मजाले फुल रोप्नुहुन्छ। म अर्किड क्या दामी फुलाएछ, वा क्या दामी हेर। म चाहिँ खालि वा भन्नु मात्रै हो, मलाई त फुल रोप्नु पनि आउँदैन। ए कस्तो दामी फुलाउँछ बहिनीहरूले त, जङ्गली मल लगाइवरी फुलाउँछ। यहाँ हेर्नु घन्टी फुल पनि क्या दामी, यहाँ हेर्नु फुल फुलाएको यहाँ।
होइन हस्पिटल राखेको थिएँ
बोकु यो चाहिँ फेरि हाम्रो ब्रिडले चाहिँ यसलाई चाहिँ टोक्छ टोक्छ। तिमी चाहिँ बाहिर आयो भने मेरो ब्रिडले टोक्छ। बुकु हो यसको नाम चाहिँ। नि बुकु। यो मेरो ब्रिड र यो चाहिँ सँगै बस्यो भने चाहिँ यो चाहिँ सिधा छ, एकदम सिधा छ। मेरो ब्रिड चाहिँ छुच्चा न छुच्चा छ, यसलाई टोक्छ नि त। अनि यहाँ बाँधिरहेको छ। हाम्रो ब्रिड चाहिँ ऊ त्यो कुद्दैछ।
के हो त्यो दिन
आज मात्रै हो यसलाई चाहिँ मैले निकालेको, त्यो पनि अहिले नुहाउनु छ कि, अन्त नुहाउनु पर्छ अहिले गएर।
चर्च गर्छु बोल्छ।
यहाँ चाहिँ हाम्रो घरको वरिपरि चाहिँ आरू यस्तो रोपेको छ फरेस्टले, यस्तो दामी आरू फुलेको छ यहाँ चाहिँ।
वा, यो चाहिँ मसिनो फल्छ तर गुलियो, काँचोमा गुलियो हुन्छ यो चाहिँ। यहाँनिर यो चाहिँ सेतो खालको हो, देख्दैन क्या सेतो त। कति बेसी फुलेको छ यो चाहिँ, आम्मामामामा हेर्नु न कस्तो बेसी फुलेको छ। भोलि पर्सि यो फुलै पछिको दाना फल्छ। अनि यो चाहिँ पिङ्क कलरको छ, यति दामी छ। यो चाहिँ व्हाइट कलरको। यतातिर पनि सबै फुल्दैछ, आरू आरू छ। हाम्रो चाहिँ यहाँ हामी बसेको वरिपरि चाहिँ यहाँ आरुको बगान छ एकदम। यो चाहिँ फरेस्टले रोपेको हो एकदम आरु। हामी चाहिँ भोलि पर्सि टिप्दै खान्छ टिप्दै खान्छ, अन्त मिठो हुन्छ। यहाँतिर कति बेसी फुल्दैछ, दामी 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 फुल्दैछ। हाम्रो कम्पाउन्ड वरिपरि चाहिँ आरू आरू छ। मौरी पनि छ यहाँनिर, मौरी, वा मौरी। भोलि पर्सि मौरीको चाका पनि निकालेर खानुपर्ने हुन्छ, एकदम मिठो हुन्छ हो। फरेस्ट भनेको चाहिँ यस्तो हुनु पर्यो नि त, मौरी पनि हुनु पर्यो होइन। त्यहाँदेखि यहाँनिर आरुहरू पनि हुनु पर्यो। यहाँनिर पिपलको बोट पनि छ। यहाँनिर गुर्जो कि के पनि रोपेको थियो, गुर्जे हो कि गुर्जु भन्ने
सकिसकेर खिचेको बहिनी
हो। र अस्ति दामी फुलेको थियो दाजु।
दामी थियो नि, दामी थियो।
अन्त हामी अस्ति म ड्युटी स्युटी यताउता जानु निस्किनु नपाउने।
ए सुहाइदिए, म त उयो सम्झेर झन्डै हात लगाएँ नि।
अबुई दाजु डराउँदैछ हाम्रो बिटु देखेर,
कस्तो आँखाले हेरिरहेको थियो, टोकेको नि यसले मलाई सुरुमा।
टोकेको अरे।
फर्स्ट ल्याएको दिन नै टोकेको नि।
त्यस्तो खालको छ हाम्रो बिटु चाहिँ।
भुइँमा हड्डी के झरेर
छुच्चा छ नि, उसको हड्डी छुइदिनु भएछ कि दाजुले एक दिन चाहिँ टोकिदिएछ दाजुलाई चाहिँ।
कुखुरा कुदाउँदै खेल्दैछ कि उयोबाट चाहिँ तल झरेछ हाम्रो कुखुरा हौ। अन्त कुखुरा हौ, हिजो यहाँनिर भुतभुते खेल्दा खेल्दा तल झरेछ कि मरे कुखुरा भने।
के झरेछ यहाँबाट?
के मर्थ्यो त्यो रुखतिर चढ्ने, रुखको माथि चढेर बस्छ।
मर्दैन कुखुरा त, त्यही त माथि माथि चढेर बस्ने कुखुरा के मर्छ। यहाँ चाहिँ तपाईँहरूको अङ्कल चाहिँ कानमा के लाउनु हुँदैछ।
दबाई हो यहाँ अस्ति त्यो राति निन्द्रामा कन्या छ कि पुरा घाउ भएछ हौ निन्द्रामा।
अन्त अब चाहिँ यो भिडियो एन्ड गर्दैछु, अन्त तिमी गर्देऊ न एन्ड चाहिँ।
सबैलाई अब यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनुहोस् होला, कमेन्ट राम्रो राम्रो लेखिदिनुहोस् होला। धन्यवाद चढाउँछु, thank you.